यसै गरी अंग्रेजी सिक्दै जाउँ, सुन्दै दोहोर्याउँदै। तिमीलाई के भयो भनेर सोध्न What happened to you? What happened to you? आज धेरै गर्मी छ। It's very hot today. It's very hot today.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
पैसा रुखमा फल्दैन अथवा पैसा बोटमा फल्दैन भन्न Money does not grow on trees. Money does not grow on trees. मलाई कुनै आपत्ति छैन। I don't mind. I don't mind. जस्तै कसैले तपाईलाई सरी भन्यो भने मलाई आपत्ति छैन भनेर भन्नुहुन्छ नि, I don't mind. यस्तै यस्तै गरेर यसलाई प्रयोग गर्न सकिन्छ। बकबक बन्द गर भन्न Stop the chatter. Stop the chatter. के तिमीलाई याद छ भनेर सोध्न Do you remember? Do you remember? उसलाई पढ्न देऊ। Let him study. Let him study. ढोका खोल। Open the door. Open the door.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
मलाई सहयोग गर। Help me. Help me. आफूलाई सही प्रमाणित गर भन्न Prove yourself right. Prove yourself right. आफ्नो शङ्का हटाऊ। Clear your doubts. शङ्कालाई अंग्रेजीमा डाउट भन्ने। Clear your doubts. कस्तो रमाइलो भन्न How fun. How fun. उत्कृष्ट परिणामको आशा गर। जस्तै तपाईले जाँच दिनुभएको छ हो, यस्तो बेला Expect excellent result. Expect excellent result. आशा गर्नुलाई एक्सपेक्ट भनिन्छ। Expect excellent result. सधैँ अरूको प्रशंसा गर। Always praise others. प्रशंसालाई PRAISE praise भन्ने। Always praise others.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
अरूलाई गाली नदेऊ। Don't scold others. Scold भनेको गाली। Don't scold others. बेवास्ता गर्न सिक। Learn to ignore. IGNORE ignore. Ignore भनेको बेवास्ता गर्नु। जस्तै केही नराम्रो कुरालाई बेवास्ता गर भनेको हो। Learn to ignore. आफूलाई व्यस्त राख। Keep yourself busy. Busy को अर्थ हो व्यस्त। Keep yourself busy. मलाई थाहा थियो उसले जित्छ भनेर। I knew he would win. I knew he would win. मलाई उसको बारेमा केही थाहा छैन। I don't know anything about him. I don't know anything about him. म के गर्न सक्छु भनेर सोध्न What can I do? What can I do?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिमी कुन समयमा उठ्छौ? At what time do you get up? At what time do you get up? तिमी कति बजे सुत्छौ भन्न चाहिँ At what time do you sleep? At what time Do you sleep? उनी आफ्नो आमा जस्तै देखिन्छिन् भन्न She looks like her mother. She looks like her mother. ऊ आफ्नो बुवा जस्तै देखिन्छ भन्न चाहिँ He looks like his father. He looks like his father. उसको अनुहार उसको बुवाको जस्तै छ भनेर भन्न चाहिँ यसरी His face resembles his father's. His face resembles his father's. मैले उसलाई चिनिन भन्नलाई चाहिँ I don't recognize him. Recognize को अर्थ हो चिन्नु। I don't recognize him.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
तिमीमा धेरै परिवर्तन आएको छ अथवा भएको छ भन्न You have changed so much. You have changed so much. के तिमीलाई यो मन पर्दैन भनेर सोध्न यसरी Don't you like it? Don't you like it? मैले त्यस्तो कहिले भनेको थिइनँ। I never said that. कहिले भन्न never. I never said that. मेरो बारेमा चिन्ता नगर। Don't worry about me. Don't worry about me. तिमी त्यहाँ पुग्ने बित्तिकै मलाई कल गर। Call me as soon as you reach there. कहिलेकाहीँ हामी यसरी भन्छौँ नि, तिमी पुग्ने बित्तिकै कल गर है, हामीलाई चिन्ता लागेको हुन्छ नि। Call me as soon as you reach there. Reach को अर्थ हो पुग्नु। Call me as soon as you reach there. टेबलमा नबस। Don't sit on the table. Don't sit on the table.
English बोल्ने डर अभ्यास गर्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
कुर्सीमा बस। Sit on the chair. Sit on the chair. मेरो कुरा सुन। Listen to me. Listen to me. TV बन्द गर र मेरो कुरा सुन। Switch off the TV and listen to me. Switch off the TV and listen to me. तिमी मेरो कुरा सुन्दै छौ कि छैनौ भनेर सोध्न Are you listening to me or not? Are you listening to me or not? मेरो लागि पनि ठाउँ राख है भन्नलाई Make some room for me too. Make some room for me too. ढोका बन्द गर। Shut the door. बन्द गर्नुलाई shut भन्ने S-H-U-T shut. Shut the door.
बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है।
ऊ गहिरो निन्द्रामा छ। He is fast asleep. कसै कसैको निन्द्रा एकदम गहिरो हुन्छ नि। He is fast asleep. म कहिले अंग्रेजी बोल्न सक्नेछु भनेर सोध्न When will I be able to speak English? हो, तपाईहरुलाई पनि यस्तै कौतूहलता छ होला। तपाईहरुले पनि अंग्रेजी अवश्य बोल्न सक्नुहुनेछ एक दिन। यसै गरी प्र्याक्टिस गर्दै जानुहोस्। When will I be able to speak English? ऊ सायद भोकाएको छ। He is probably hungry. सायद भन्न probably. He is probably hungry.
मेरो पेट भरिएको छ भन्नलाई यसरी My stomach is full. My stomach is full. म खान लागिरहेको छु। I am about to eat. म यसो गर्न लागिरहेको छु, म उसो गर्न लागिरहेको छु भन्नलाई about to को प्रयोग गर्नुपर्छ। I am about to eat. अनि म खान लागिरहेको थिएँ भनेर पास्ट टेन्समा भन्न I was about to eat. I was about to eat.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
म जानै लागेको छु भनेर भन्न about to लगाएर I am about to leave. I am about to leave. म जानै लागेको थिएँ भनेर पास्ट टेन्समा was लगाएर I was about to leave. I was about to leave. मैले आज पार्टीको लागि के लाउने भनेर सोध्नु पर्यो अब। What should I wear for the party today? What should I wear for the party today? आजकल हामी त्यति बोल्दैनौँ। Nowadays we don't talk so much. Nowadays we don't talk so much. यसै गरी अंग्रेजी सिक्दै जाउँ, सुन्दै दोहोर्याउँदै। तिमीलाई के भयो भनेर सोध्न What happened to you? What happened to you? आज धेरै गर्मी छ। It's very hot today. It's very hot today.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाई निरन्तर जारी राख्नुस्।
पैसा रुखमा फल्दैन अथवा पैसा बोटमा फल्दैन भन्न Money does not grow on trees. Money does not grow on trees. मलाई कुनै आपत्ति छैन। I don't mind. I don't mind. जस्तै कसैले तपाईलाई सरी भन्यो भने मलाई आपत्ति छैन भनेर भन्नुहुन्छ नि, I don't mind. यस्तै यस्तै गरेर यसलाई प्रयोग गर्न सकिन्छ। बकबक बन्द गर भन्न Stop the chatter. Stop the chatter. के तिमीलाई याद छ भनेर सोध्न Do you remember? Do you remember? उसलाई पढ्न देऊ। Let him study. Let him study. ढोका खोल। Open the door. Open the door.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
मलाई सहयोग गर। Help me. Help me. आफूलाई सही प्रमाणित गर भन्न Prove yourself right. Prove yourself right. आफ्नो शङ्का हटाऊ। Clear your doubts. शङ्कालाई अंग्रेजीमा डाउट भन्ने। Clear your doubts. कस्तो रमाइलो भन्न How fun. How fun. उत्कृष्ट परिणामको आशा गर। जस्तै तपाईले जाँच दिनुभएको छ हो, यस्तो बेला Expect excellent result. Expect excellent result. आशा गर्नुलाई एक्सपेक्ट भनिन्छ। Expect excellent result. सधैँ अरूको प्रशंसा गर। Always praise others. प्रशंसालाई PRAISE praise भन्ने। Always praise others.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
अरूलाई गाली नदेऊ। Don't scold others. Scold भनेको गाली। Don't scold others. बेवास्ता गर्न सिक। Learn to ignore. IGNORE ignore. Ignore भनेको बेवास्ता गर्नु। जस्तै केही नराम्रो कुरालाई बेवास्ता गर भनेको हो। Learn to ignore. आफूलाई व्यस्त राख। Keep yourself busy. Busy को अर्थ हो व्यस्त। Keep yourself busy. मलाई थाहा थियो उसले जित्छ भनेर। I knew he would win. I knew he would win. मलाई उसको बारेमा केही थाहा छैन। I don't know anything about him. I don't know anything about him. म के गर्न सक्छु भनेर सोध्न। What can I do? What can I do?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिमी कुन समयमा उठ्छौ? At what time do you get up? At what time do you get up? तिमी कति बजे सुत्छौ भन्न चाहिँ At what time do you sleep? At what time do you sleep? उनी आफ्नो आमा जस्तै देखिन्छिन् भन्न She looks like her mother. She looks like her mother. ऊ आफ्नो बुवा जस्तै देखिन्छ भन्न चाहिँ He looks like his father. He looks like his father. उसको अनुहार उसको बुवाको जस्तै छ भनेर भन्न चाहिँ यसरी His face resembles his father's. His face resembles his father's. मैले उसलाई चिनिन भन्नलाई चाहिँ I don't recognize him. Recognize को अर्थ हो चिन्नु। I don't recognize him.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
तिमीमा धेरै परिवर्तन आएको छ अथवा भएको छ भन्न You have changed so much. You have changed so much. के तिमीलाई यो मन पर्दैन भनेर सोध्न यसरी Don't you like it? Don't you like it? मैले त्यस्तो कहिले भनेको थिइनँ। I never said that. कहिले भन्न never. I never said that. मेरो बारेमा चिन्ता नगर। Don't worry about me. Don't worry about me. तिमी त्यहाँ पुग्ने बित्तिकै मलाई कल गर। Call me as soon as you reach there. कहिलेकाहीँ हामी यसरी भन्छौँ नि, तिमी पुग्ने बित्तिकै कल गर है, हामीलाई चिन्ता लागेको हुन्छ नि। Call me as soon as you reach there. Reach को अर्थ हो पुग्नु। Call me as soon as you reach there. टेबलमा नबस। Don't sit on the table. Don't sit on the table.
English बोल्ने डर अभ्यास गर्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
कुर्सीमा बस। Sit on the chair. Sit on the chair. मेरो कुरा सुन। Listen to me. Listen to me. TV बन्द गर र मेरो कुरा सुन।
Switch off the TV and listen to me. Switch off the TV and listen to me. तिमी मेरो कुरा सुन्दै छौ कि छैनौ भनेर सोध्न Are you listening to me or not? Are you listening to me or not? मेरो लागि पनि ठाउँ राख है भन्नलाई Make some room for me too. Make some room for me too. ढोका बन्द गर। Shut the door. बन्द गर्नुलाई shut भन्ने, S-H-U-T, shut. Shut the door.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
ऊ गहिरो निन्द्रामा छ। He is fast asleep. कसै कसैको निन्द्रा एकदम गहिरो हुन्छ नि। He is fast asleep. म कहिले अंग्रेजी बोल्न सक्नेछु भनेर सोध्न When will I be able to speak English? हो, तपाईहरुलाई पनि यस्तै कौतूहलता छ होला। तपाईहरुले पनि अंग्रेजी अवश्य बोल्न सक्नुहुनेछ एक दिन। यसै गरी प्र्याक्टिस गर्दै जानुस्। When will I be able to speak English? ऊ सायद भोकाएको छ। He is probably hungry. सायद भन्न probably. He is probably hungry. मेरो पेट भरिएको छ भन्नलाई यसरी My stomach is full. My stomach is full. म खान लागिरहेको छु। I am about to eat. म यसो गर्न लागिरहेको छु, म उसो गर्न लागिरहेको छु भन्नलाई about to को प्रयोग गर्नुपर्छ। I am about to eat. अनि म खान लागिरहेको थिएँ भनेर पास्ट टेन्समा भन्न I was about to eat. I was about to eat.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
म जानै लागेको छु भनेर भन्न about to लगाएर I am about to leave. I am about to leave. म जानै लागेको थिएँ भनेर पास्ट टेन्समा was लगाएर I was about to leave. I was about to leave. मैले आज पार्टीको लागि के लाउने भनेर सोध्नु पर्यो अब। What should I wear for the party today? What should I wear for the party today? आजकल हामी त्यति बोल्दैनौँ। Nowadays we don't talk so much. Nowadays we don't talk so much. यसै गरी अंग्रेजी सिक्दै जाउँ, सुन्दै दोहोर्याउँदै। तिमीलाई के भयो भनेर सोध्न What happened to you? What happened to you? आज धेरै गर्मी छ। It's very hot today. It's very hot today.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाई निरन्तर जारी राख्नुस्।
पैसा रुखमा फल्दैन अथवा पैसा बोटमा फल्दैन भन्न Money does not grow on trees. Money does not grow on trees. मलाई कुनै आपत्ति छैन। I don't mind. I don't mind. जस्तै कसैले तपाईलाई सरी भन्यो भने मलाई आपत्ति छैन भनेर भन्नुहुन्छ नि, I don't mind. यस्तै यस्तै गरेर यसलाई प्रयोग गर्न सकिन्छ। बकबक बन्द गर भन्न Stop the chatter. Stop the chatter. के तिमीलाई याद छ भनेर सोध्न Do you remember? Do you remember? उसलाई पढ्न देऊ।
Let him study. Let him study. ढोका खोल। Open the door. Open the door.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
मलाई सहयोग गर। Help me. Help me. आफूलाई सही प्रमाणित गर भन्न। Prove yourself right. Prove yourself right. आफ्नो शङ्का हटाऊ। Clear your doubts. शङ्कालाई अंग्रेजीमा डाउट भन्ने। Clear your doubts. कस्तो रमाइलो भन्न। How fun. How fun. उत्कृष्ट परिणामको आशा गर। जस्तै तपाईले जाँच दिनुभएको छ हो, यस्तो बेला Expect excellent result. Expect excellent result. आशा गर्नुलाई एक्सपेक्ट भनिन्छ। Expect excellent result. सधैँ अरूको प्रशंसा गर। Always praise others. प्रशंसालाई PRAISE praise भन्ने। Always praise others.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
अरूलाई गाली नदेऊ। Don't scold others. Scold भनेको गाली। Don't scold others. बेवास्ता गर्न सिक। Learn to ignore. IGNORE ignore. Ignore भनेको बेवास्ता गर्नु। जस्तै केही नराम्रो कुरालाई बेवास्ता गर भनेको हो। Learn to ignore. आफूलाई व्यस्त राख। Keep yourself busy. Busy को अर्थ हो व्यस्त। Keep yourself busy. मलाई थाहा थियो उसले जित्छ भनेर। I knew he would win. I knew he would win. मलाई उसको बारेमा केही थाहा छैन। I don't know anything about him. I don't know anything about him. म के गर्न सक्छु भनेर सोध्न। What can I do? What can I do?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिमी कुन समयमा उठ्छौ? At what time do you get up? At what time do you get up? तिमी कति बजे सुत्छौ भन्न चाहिँ At what time do you sleep? At what time do you sleep? उनी आफ्नो आमा जस्तै देखिन्छिन् भन्न। She looks like her mother. She looks like her mother. ऊ आफ्नो बुवा जस्तै देखिन्छ भन्न चाहिँ He looks like his father. He looks like his father. उसको अनुहार उसको बुवाको जस्तै छ भनेर भन्न चाहिँ यसरी His face resembles his father's. His face resembles his father's. मैले उसलाई चिनिन भन्नलाई चाहिँ I don't recognize him. Recognize को अर्थ हो चिन्नु। I don't recognize him.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
तिमीमा धेरै परिवर्तन आएको छ अथवा भएको छ भन्न। You have changed so much. You have changed so much.
के तिमीलाई यो मन पर्दैन भनेर सोध्न यसरी, Don't you like it? Don't you like it? मैले त्यस्तो कहिले भनेको थिइनँ। I never said that. कहिले भन्न never. I never said that. मेरो बारेमा चिन्ता नगर। Don't worry about me. Don't worry about me. तिमी त्यहाँ पुग्ने बित्तिकै मलाई कल गर। Call me as soon as you reach there. कहिलेकाहीँ हामी यसरी भन्छौँ नि, तिमी पुग्ने बित्तिकै कल गर है, हामीलाई चिन्ता लागेको हुन्छ नि। Call me as soon as you reach there. Reach को अर्थ हो पुग्नु। Call me as soon as you reach there. टेबलमा नबस। Don't sit on the table. Don't sit on the table.
English बोल्ने डर अभ्यास गर्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
कुर्सीमा बस। Sit on the chair. Sit on the chair. मेरो कुरा सुन। Listen to me. Listen to me. TV बन्द गर र मेरो कुरा सुन। Switch off the TV and listen to me. Switch off the TV and listen to me. तिमी मेरो कुरा सुन्दै छौ कि छैनौ भनेर सोध्न। Are you listening to me or not? Are you listening to me or not? मेरो लागि पनि ठाउँ राख है भन्नलाई Make some room for me too. Make some room for me too. ढोका बन्द गर। Shut the door. बन्द गर्नुलाई shut भन्ने, S-H-U-T, shut. Shut the door.
बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है।
ऊ गहिरो निन्द्रामा छ। He is fast asleep. कसै कसैको निन्द्रा एकदम गहिरो हुन्छ नि। He is fast asleep. म कहिले अंग्रेजी बोल्न सक्नेछु भनेर सोध्न। When will I be able to speak English? हो, तपाईहरुलाई पनि यस्तै कौतूहलता छ होला। तपाईहरुले पनि अंग्रेजी अवश्य बोल्न सक्नुहुनेछ एक दिन। यसै गरी प्र्याक्टिस गर्दै जानुस्। When will I be able to speak English? ऊ सायद भोकाएको छ। He is probably hungry. सायद भन्न probably. He is probably hungry. मेरो पेट भरिएको छ भन्नलाई यसरी My stomach is full. My stomach is full. म खान लागिरहेको छु। I am about to eat. म यसो गर्न लागिरहेको छु, म उसो गर्न लागिरहेको छु भन्नलाई about to को प्रयोग गर्नुपर्छ। I am about to eat. अनि म खान लागिरहेको थिएँ भनेर पास्ट टेन्समा भन्न I was about to eat. I was about to eat.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस् तपाई पनि।
म जानै लागेको छु भनेर भन्न about to लगाएर I am about to leave. I am about to leave. म जानै लागेको थिएँ भनेर पास्ट टेन्समा was लगाएर I was about to leave. I was about to leave. मैले आज पार्टीको लागि के लाउने भनेर सोध्नु पर्यो अब। What should I wear for the party today? What should I wear for the party today? आजकल हामी त्यति बोल्दैनौँ। Nowadays we don't talk so much. Nowadays we don't talk so much. यसै गरी अंग्रेजी सिक्दै जाउँ, सुन्दै दोहोर्याउँदै। तिमीलाई के भयो भनेर सोध्न। What happened to you? What happened to you? आज धेरै गर्मी छ। It's very hot today. It's very hot today.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाई निरन्तर जारी राख्नुस्।
पैसा रुखमा फल्दैन अथवा पैसा बोटमा फल्दैन भन्न। Money does not grow on trees. Money does not grow on trees. मलाई कुनै आपत्ति छैन। I don't mind. I don't mind. जस्तै कसैले तपाईलाई सरी भन्यो भने मलाई आपत्ति छैन भनेर भन्नुहुन्छ नि, I don't mind. यस्तै यस्तै गरेर यसलाई प्रयोग गर्न सकिन्छ। बकबक बन्द गर भन्न। Stop the chatter. Stop the chatter. के तिमीलाई याद छ भनेर सोध्न। Do you remember? Do you remember? उसलाई पढ्न देऊ। Let him study. Let him study. ढोका खोल। Open the door. Open the door.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
मलाई सहयोग गर। Help me. Help me. आफूलाई सही प्रमाणित गर भन्न। Prove yourself right. Prove yourself right. आफ्नो शङ्का हटाऊ। Clear your doubts. शङ्कालाई अंग्रेजीमा डाउट भन्ने। Clear your doubts. कस्तो रमाइलो भन्न। How fun. How fun. उत्कृष्ट परिणामको आशा गर। जस्तै तपाईले जाँच दिनुभएको छ हो, यस्तो बेला। Expect excellent result. Expect excellent result. आशा गर्नुलाई एक्सपेक्ट भनिन्छ। Expect excellent result. सधैँ अरूको प्रशंसा गर। Always praise others. प्रशंसालाई PRAISE praise भन्ने। Always praise others.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
अरूलाई गाली नदेऊ। Don't scold others. Scold भनेको गाली। Don't scold others. बेवास्ता गर्न सिक। Learn to ignore. IGNORE ignore. Ignore भनेको बेवास्ता गर्नु। जस्तै केही नराम्रो कुरालाई बेवास्ता गर भनेको हो। Learn to ignore. आफूलाई व्यस्त राख। Keep yourself busy. Busy को अर्थ हो व्यस्त। Keep yourself busy. मलाई थाहा थियो उसले जित्छ भनेर। I knew he would win. I knew he would win. मलाई उसको बारेमा केही थाहा छैन। I don't know anything about him. I don't know anything about him. म के गर्न सक्छु भनेर सोध्न। What can I do? What can I do?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस् अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिमी कुन समयमा उठ्छौ? At what time do you get up? At what time do you get up? तिमी कति बजे सुत्छौ भन्न चाहिँ At what time do you sleep? At what time do you sleep? उनी आफ्नो आमा जस्तै देखिन्छिन् भन्न She looks like her mother. She looks like her mother. ऊ आफ्नो बुवा जस्तै देखिन्छ भन्न चाहिँ He looks like his father. He looks like his father. उसको अनुहार उसको बुवाको जस्तै छ भनेर भन्न चाहिँ यसरी His face resembles his father's. His face resembles his father's. मैले उसलाई चिनिन भन्नलाई चाहिँ I don't recognize him. Recognize को अर्थ हो चिन्नु। I don't recognize him.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
तिमीमा धेरै परिवर्तन आएको छ अथवा भएको छ भन्न You have changed so much. You have changed so much. के तिमीलाई यो मन पर्दैन भनेर सोध्न यसरी Don't you like it? Don't you like it? मैले त्यस्तो कहिले भनेको थिइनँ। I never said that. कहिले भन्न never. I never said that. मेरो बारेमा चिन्ता नगर। Don't worry about me. Don't worry about me. तिमी त्यहाँ पुग्ने बित्तिकै मलाई कल गर। Call me as soon as you reach there. कहिलेकाहीँ हामी यसरी भन्छौँ नि, तिमी पुग्ने बित्तिकै कल गर है, हामीलाई चिन्ता लागेको हुन्छ नि। Call me as soon as you reach there. Reach को अर्थ हो पुग्नु। Call me as soon as you reach there. टेबलमा नबस। Don't sit on the table. Don't sit on the table.
English बोल्ने डर अभ्यास गर्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
कुर्सीमा बस। Sit on the chair. Sit on the chair. मेरो कुरा सुन। Listen to me. Listen to me. TV बन्द गर र मेरो कुरा सुन। Switch off the TV and listen to me. Switch off the TV and listen to me. तिमी मेरो कुरा सुन्दै छौ कि छैनौ भनेर सोध्न Are you listening to me or not? Are you listening to me or not? मेरो लागि पनि ठाउँ राख है भन्नलाई Make some room for me too. Make some room for me too. ढोका बन्द गर। Shut the door. बन्द गर्नुलाई shut भन्ने, S-H-U-T, shut. Shut the door.
बुझ्नु भएन भने फेरि सोध्नुस्। सिक्नै छाड्न चाहिँ हुँदैन है।
ऊ गहिरो निन्द्रामा छ। He is fast asleep. कसै कसैको निन्द्रा एकदम गहिरो हुन्छ नि। He is fast asleep. म कहिले अंग्रेजी बोल्न सक्नेछु भनेर सोध्न When will I be able to speak English? हो, तपाईहरुलाई पनि यस्तै कौतूहलता छ होला। तपाईहरुले पनि अंग्रेजी अवश्य बोल्न सक्नुहुनेछ एक दिन। यसै गरी प्र्याक्टिस गर्दै जानुहोस्।
When will I be able to speak English? ऊ सायद भोकाएको छ। He is probably hungry. सायद भन्न probably. He is probably hungry. मेरो पेट भरिएको छ भन्नलाई यसरी, My stomach is full. My stomach is full. म खान लागिरहेको छु। I am about to eat. म यसो गर्न लागिरहेको छु, म उसो गर्न लागिरहेको छु भन्नलाई about to को प्रयोग गर्नुपर्छ। I am about to eat. अनि म खान लागिरहेको थिएँ भनेर पास्ट टेन्समा भन्न I was about to eat. I was about to eat.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
म जानै लागेको छु भनेर भन्न about to लगाएर I am about to leave. I am about to leave. म जानै लागेको थिएँ भनेर पास्ट टेन्समा was लगाएर I was about to leave. I was about to leave. मैले आज पार्टीको लागि के लाउने भनेर सोध्नु पर्यो अब। What should I wear for the party today? What should I wear for the party today? आजकल हामी त्यति बोल्दैनौँ। Nowadays we don't talk so much. Nowadays we don't talk so much. यसै गरी अंग्रेजी सिक्दै जाउँ, सुन्दै दोहोर्याउँदै। तिमीलाई के भयो भनेर सोध्न What happened to you? What happened to you? आज धेरै गर्मी छ। It's very hot today. It's very hot today.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाई निरन्तर जारी राख्नुस्।
पैसा रुखमा फल्दैन अथवा पैसा बोटमा फल्दैन भन्न Money does not grow on trees. Money does not grow on trees. मलाई कुनै आपत्ति छैन। I don't mind. I don't mind. जस्तै कसैले तपाईलाई सरी भन्यो भने मलाई आपत्ति छैन भनेर भन्नुहुन्छ नि, I don't mind. यस्तै यस्तै गरेर यसलाई प्रयोग गर्न सकिन्छ। बकबक बन्द गर भन्न Stop the chatter. Stop the chatter. के तिमीलाई याद छ भनेर सोध्न Do you remember? Do you remember? उसलाई पढ्न देऊ। Let him study. Let him study. ढोका खोल। Open the door. Open the door.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
मलाई सहयोग गर। Help me. Help me. आफूलाई सही प्रमाणित गर भन्न Prove yourself right. Prove yourself right. आफ्नो शङ्का हटाऊ। Clear your doubts. शङ्कालाई अंग्रेजीमा डाउट भन्ने। Clear your doubts. कस्तो रमाइलो भन्न How fun. How fun. उत्कृष्ट परिणामको आशा गर। जस्तै तपाईले जाँच दिनुभएको छ हो यस्तो बेला Expect excellent result. Expect excellent result. आशा गर्नुलाई एक्सपेक्ट भनिन्छ। Expect excellent result. सधैँ अरूको प्रशंसा गर।
Always praise others. प्रशंसालाई PRAISE, praise भन्ने। Always praise others.
English सिक्नु बोझ होइन, नयाँ ढोका खोल्ने सिप हो। यो कुरालाई ध्यानमा राख्नुस्।
अरूलाई गाली नदेऊ। Don't scold others. Scold भनेको गाली। Don't scold others. बेवास्ता गर्न सिक। Learn to ignore. IGNORE, ignore. Ignore भनेको बेवास्ता गर्नु। जस्तै केही नराम्रो कुरालाई बेवास्ता गर भनेको हो। Learn to ignore. आफूलाई व्यस्त राख। Keep yourself busy. Busy को अर्थ हो व्यस्त। Keep yourself busy. मलाई थाहा थियो उसले जित्छ भनेर। I knew he would win. I knew he would win. मलाई उसको बारेमा केही थाहा छैन। I don't know anything about him. I don't know anything about him. म के गर्न सक्छु भनेर सोध्न। What can I do? What can I do?
घरमा रहेका सामानहरू हेर्दै तिनीहरूको नाम इंग्लिशमा भन्नुस्। अझ वाक्यमा प्रयोग गर्ने प्रयास गर्नुस्। यसो गर्नाले इंग्लिशमा सोच्ने बानी बस्छ।
तिमी कुन समयमा उठ्छौ? At what time do you get up? At what time do you get up? तिमी कति बजे सुत्छौ भन्न चाहिँ At what time do you sleep? At what time do you sleep? उनी आफ्नो आमा जस्तै देखिन्छिन् भन्न She looks like her mother. She looks like her mother. ऊ आफ्नो बुवा जस्तै देखिन्छ भन्न चाहिँ He looks like his father. He looks like his father. उसको अनुहार उसको बुवाको जस्तै छ भनेर भन्न चाहिँ यसरी His face resembles his father's. His face resembles his father's. मैले उसलाई चिनिन भन्नलाई चाहिँ I don't recognize him. Recognize को अर्थ हो चिन्नु। I don't recognize him.
English बोल्दा गल्ती भयो भनेर हरेस खाने होइन। सुधार गर्दै अघि बढ्दै जानुस्। 100 चोटि गल्ती गरेर भए पनि म नसिकी छाड्दिन भन्ने दृढ संकल्प लिनुस्।
तिमीमा धेरै परिवर्तन आएको छ अथवा भएको छ भन्न You have changed so much. You have changed so much. के तिमीलाई यो मन पर्दैन भनेर सोध्न यसरी Don't you like it? Don't you like it? मैले त्यस्तो कहिले भनेको थिइनँ। I never said that. कहिले भन्न never. I never said that. मेरो बारेमा चिन्ता नगर। Don't worry about me. Don't worry about me. तिमी त्यहाँ पुग्ने बित्तिकै मलाई कल गर। Call me as soon as you reach there. कहिलेकाहीँ हामी यसरी भन्छौँ नि, तिमी पुग्ने बित्तिकै कल गर है, हामीलाई चिन्ता लागेको हुन्छ नि। Call me as soon as you reach there. Reach को अर्थ हो पुग्नु। Call me as soon as you reach there. टेबलमा नबस। Don't sit on the table. Don't sit on the table.
English बोल्ने डर अभ्यास गर्दै जाँदा आफै कम हुन्छ। अरूले जसरी बोल्न सकिन भनेर निराश नहुनुस्। हरेक दिन अलिकति भए पनि बोल्ने प्रयास गर्नुस्।
कुर्सीमा बस।
Sit on the chair. Sit on the chair. मेरो कुरा सुन। Listen to me. Listen to me. TV बन्द गर र मेरो कुरा सुन। Switch off the TV and listen to me. Switch off the TV and listen to me. तिमी मेरो कुरा सुन्दै छौ कि छैनौ भनेर सोध्न। Are you listening to me or not? Are you listening to me or not? मेरो लागि पनि ठाउँ राख है भन्नलाई Make some room for me too. Make some room for me too. ढोका बन्द गर। Shut the door. बन्द गर्नुलाई shut भन्ने, S-H-U-T, shut. Shut the door.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
ऊ गहिरो निन्द्रामा छ। He is fast asleep. कसै कसैको निन्द्रा एकदम गहिरो हुन्छ नि। He is fast asleep. म कहिले अंग्रेजी बोल्न सक्नेछु भनेर सोध्न। When will I be able to speak English? हो, तपाईहरुलाई पनि यस्तै कौतूहलता छ होला। तपाईहरुले पनि अंग्रेजी अवश्य बोल्न सक्नुहुनेछ एक दिन। यसै गरी प्र्याक्टिस गर्दै जानुस्। When will I be able to speak English? ऊ सायद भोकाएको छ। He is probably hungry. सायद भन्न probably. He is probably hungry. मेरो पेट भरिएको छ भन्नलाई यसरी My stomach is full. My stomach is full. म खान लागिरहेको छु। I am about to eat. म यसो गर्न लागिरहेको छु, म उसो गर्न लागिरहेको छु भन्नलाई about to को प्रयोग गर्नुपर्छ। I am about to eat. अनि म खान लागिरहेको थिएँ भनेर पास्ट टेन्समा भन्न I was about to eat. I was about to eat.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
म जानै लागेको छु भनेर भन्न about to लगाएर I am about to leave. I am about to leave. म जानै लागेको थिएँ भनेर पास्ट टेन्समा was लगाएर I was about to leave. I was about to leave. मैले आज पार्टीको लागि के लाउने भनेर सोध्नु पर्यो अब। What should I wear for the party today? What should I wear for the party today? आजकल हामी त्यति बोल्दैनौँ। Nowadays we don't talk so much. Nowadays we don't talk so much.